हेलो गाइज, हामी चाहिँ मकै गोड्न जान लागेको। हेर्नुहोस्, यो चाहिँ हाम्रो गाउँ हो। चाहिँ खासै मकै खन्न आउन्न यहाँ मकै। हेलो गाइज, आज हाम्रो चाहिँ परोठा खाने कार्यक्रम थियो।
परौठा बनाइसकेर रको पिठोको चाहिँ सुक्खा रोटी बनाउने तयारी।
हेलो गाइज, हामी चाहिँ मकै गोड्न जान लागेको। हाम्रो यतातिर चाहिँ मकै गोड्ने भन्छ, कतै कतै चाहिँ फेरि मकै खन्ने भनेर भन्दा रहेछन्। हामी चाहिँ अब ट्याक्कै मकै खन्न भने पनि गोड्न भने पनि ट्याक्क बुढाबुढी चाहिँ चट्ट लाएर जाँदैछौँ। यिनले चाहिँ खन्ने हो कि नखन्ने हो, मैले चाहिँ फेरि मजाले खन्छु, यस्तोले खन्छन् हाम्रो। ट्याक्कै यसलाई कोदालो भन्छन् हाम्रोतिर,
हाम्रोतिर त बाउसोले खान्छन् क्या,
पोखरातिर बाउसोले खन्छन्, यहाँतिर चाहिँ कोदालोले खन्छन्। ट्याक्कै गाउँघरतिर यस्तै छ। के गर्ने, काम गर्नै पर्यो, काम नगरी खान पाइन्न।
जिउलाई चाहिँ जिउ घटाउनु पर्यो।
जिउलाई चाहिँ जिउ घटाउनु पर्यो, भन्दा पनि भुँडीलाई चाहिँ भुँडी घटाउनु पर्यो। अनि त्यहाँबाट म चाहिँ बुढीलाई माइत पठाउनु पर्यो, म चाहिँ अनि अन्तै जानु पर्यो।
कहिले पठाउने र कहाँ?
त्यस्तो छ। मेरो भ्लग ट्याक्कै देखाउँछु तपाईँलाई। अहिले ट्याक्क मकैबारीमा पुगेपछि मकै कसरी खन्ने भनेर पनि देखाउँछु। टक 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 खनेर हेर्नु है त।
म त 8 वर्षपछि आएँ क्या यता त।
त यहाँ बुढाहरू फेरि खेल्दै रहेछन्, मैले पनि देखाउँछु। गाउँघरको घर चाहिँ यस्तो हुन्छ, बुढाहरू चाहिँ चट्ट लाएर पिङ खेल्दैछन्, चट्ट लाएर।
अब धेरै हुन्छ नि भुरा पनि। अब त्यो सानो गोले होइन त्यो,
गोले त ठुलो भइहाल्यो नि।
यो सानो
यो बिक्की अङ्कलको छोरा यो गोले। गोले यो के भयो घर, के भयो, किन यस्तो बनायो घर?
ल भनिदेऊ। तपाईँको युट्युब च्यानल छ हो?
हो ट्याक्कै यो चाहिँ हाम्रो बिक्की अङ्कलको छोरा हो। हेलो भनिदेऊ ल, हेलो गाइज भनिदेऊ न।
हेलो हेलो गाइज, हामी पिङ खेल्दै।
हामी पिङ खेल्दै, यता पनि यो आले पनि पिङ खेल्दै।
यो आले त हराएको हराइ अर्को साना त
त नि ट्याक्कै यस्तो छ।
कस्तो मजाको।
ले हेर्नुहोस्, गाउँ चाहिँ यस्तो छ, ट्याक्क फुल फुलेको छ। यो चाहिँ ट्याक्क
हाम्रो घरमा नि यस्तो हुन पर्ने के है,
कस्तो
यस्तो यता झ्यालपट्टि के छैन ल।
त हाम्रो चाहिँ उतापट्टि खेत चाहिँ उता हो, यता बारीमा मकै गोड्न जानु लागेको। खास चाहिँ माथि जानुपर्छ, माथि गाह्रो छ नि। ले हेर्नुहोस्, यो चाहिँ हाम्रो गाउँ हो। ट्याक्क यो नेउपान्टार भन्छ, बिचबाट चाहिँ स्ल्याब रोड छ। ऊ माथि डाँडा चाहिँ शिवम सिमेन्ट भन्ने सुन्नुभयो होला, शिवम सिमेन्टको खानी छ। माथि कुहिरो लागेको भएको कारणले गर्दा देखिन्न, त्यो शिवम सिमेन्टको खानी हो त्यो चाहिँ, उतासम्म छ। यहाँ माथि चाहिँ च्याउ खेती गरेका छन्। ऊ च्याउ खेतीको टडेला हो त्यो चाहिँ। हिजोको हावाहुरीले मकै पुरै सोत्तर बनाएको छ। ट्याक्कले हेर्नुहोस्, त्यो रातो रातो देखिया रेड क्रस भवन भयो, त्योभन्दा तलको डेरी, यो माथिको बस्ती है त
कहाँ हो त मकै खनेको?
माथिल्लोमा। अनि हिजो म हल्का मकै खन्न आएको थिएँ कि हिजो पनि, हिजो खन्छु भन्दा भन्दै पानी आयो, हुरी बतास आएपछि भागाभाग भयो।
भागा भाग भयो।
अनि त्यसपछि मैले चाहिँ अलिकति खनेर यहीँ चप्पल यहीँ राख्ने हो।
अह म त सक्दिनँ।
ल ट्याक्कै यहाँ मैले हिजो गोडेको थिएँ यति। हुरीले छोटो मकैलाई त केही पनि गर्दैन, अलिक ठुल्ठुलो भए मकैलाई चाहिँ असर पुर्याउँछ फेरि।
कहाँसम्म होला यहाँसम्म?
हेलो सुषमा,
बोलाउँदा चाहिँ केलाई नबोल्या त्यहाँबाट?
यहाँ खन्दा खन्दै उताबाट ल्याएको थिएँ, यहाँ आइपुगेपछि सकियो, पानी आएर खत्तम बनाइदियो।
के नि हुन्न, चढ्छ त्यो, हराउन्न के रे।
यहाँ हामी मकै खन्दै ऊ बुवा घाँस लिएर जाँदै हुनुहुन्छ घरमा। ऊ हाम्रो बुवा।
चाहिँ खासै मकै खन्न आउन्न, यहाँ मकै तै पनि म खन्छु खन्छु भनेर लागेछिन्। त्यो पुर्न हुन्न है, पुर्ने होइन नि, त्यो वरिपरिको सबै खन्नुपर्छ।
म यत्रो कत्रो लामो बाउसु नि यहाँ त, म त जान्ने रहेछु,
यिनले जान्ने रहेछन्,
नजान्ने रहेछु म त।
त्यो त जान्ने रहेछन् भने त्यो वरिपरि पुरै जरा खन्नुपर्छ, त्यसरी पुर्नु हुन्न नि,
यस्तो
ऊ कौन चाहिँ हुन्न, त्यसरी हो।
म असिनाले हो कि किरा लाएर हो र?
गाइज आज चाहिँ हामीले यति मकै गोडेर भ्यायौँ। अब अलिकति उता छ, किन भन्दा आज सकिन्थ्यो यो गरेर सकिन्त, तर हाम्रो चाहिँ आज घरमा परोठा खाने कार्यक्रम छ। यसलाई तपाईँहरूकोतिर के भन्छन्? हाम्रोतिर आरु भनेर भन्छन्। ए फल्दैछ, अब पाक्दैछ, पाकिसक्यो।
पाके ह यो आरु होइन, पाके ह।
ए रातो रातो भइसकेछ। ल खाने बेला हुन लागिसकेछ। तपाईँहरूतिर के कस्तो छ है? ट्याक्कले हेर्नु पाकेर यस्तो भइसकेको छ। ओके बाई बाई गाइज। अहिले भ्लग आयो भने फेरि पनि म यसमा प्लस गरेर हाल्छु। अब हामी चाहिँ आजको लागि चाहिँ यहाँबाट चाहिँ बारीबाट चाहिँ बाई बाई भनेर हिँडेको है त। ल गाइज, आज हाम्रो चाहिँ परोठा खाने कार्यक्रम थियो।
आलु परोठा,
ठ्याक्क आलु परोठा यहीँ आलु मिसिँदैछ, आलु ट्याक्क पाक्यो। अनि त्यसपछि यता पिठो यता रेडी भइसक्यो। यसलाई अझै पिस्ने हो, अझै यसलाई माड्ने हो पिठो। अनि ट्याक्क माडेपछि आलु परोठा तयार हुन्छ।
आलु परोठा तयार हुँदैन।
तयार हुँदैन, के गर्नुपर्छ अब?
अब त्यसलाई त त्यो पिठोभित्र हालेर यो आलुको मसला हालेर मुछेर, ए आलुको मसला हालेर त्यसलाई के भन्छ बेलेर बल्ल काँचो रेडी हुन्छ।
पिठोभित्र हाल्ने हो, पिठोभित्र हाल्ने हो आलु। ए अँ
काँचो रेडी हुन्छ। अनि त्यसलाई तावामा हालेर घिउ हालेर मजाले फर्काइ फर्काइ पकाएपछि चाहिँ बल्ल पाक्छ।
बल्ल रेडी हुन्छ। कसरी रेडी हुन्छ अहिले म भिडियोमा देखाउँदै जान्छु है त। ल गाइज, यसरी बन्ने रहेछ है आलु परोठा। ट्याक्क
यहाँभित्र आलु र प्याज खुर्सानी मसलाको फिलिङ छ, त्यसलाई चाहिँ हामीले यसरी बनाउने।
त्यसभित्र हाल्ने
नहेर्नु त, यो पहिला त्यहाँ बसालेर यो अलिकति तन्काउनु पर्छ कि।
हो र। हेर्नुहोस्, हामी चाहिँ आगोमा अर्ग्यानिक चुलोमा ठ्याक्कै अर्ग्यानिक चिज पकाउँदैछौँ। यसरी चाहिँ ठ्याक्क हाल्ने रहेछ यसमा, ठ्याक्क उ गरेर त्यसमा आलुहरू, प्याज, खुर्सानी, मसलाको त्यसरी हालेर अनि बेल्न पर्ने रहेछ यसलाई।
खुर्सानी
ए त्यस्तो बनाएर फेरि डल्लो बनाउने हो।
एक्लै त पकाउँदै आगोमा पकाउँदै त गर्नु गाह्रो हुन्छ कि एक्लैलाई त।
प्रोसेस लामो रहेछ गाइज। यसो गरेर अनि फेरि चाहिँ यसलाई चाहिँ ट्याक्क यसो गरेर अनि त्यहाँबाट स्वाइँ स्वाइँ यसरी बेलेपछि त्यो तेल चाहिँ कहाँ हाल्ने हो त?
त्यो रोटी डढ्ला नि फेरि त्यहाँ।
यसरी बनाउने रहेछ है त। हामी बनाउँदैछौँ, तपाईँहरू हेर्दै जानु होला। म यहाँ फेरि यो पनि हेर्नु पऱ्यो नि त, फेरि डढ्छ। परोठा पाक्दैछ है। परोठा पकाउने तरिका के हो भनेर सिक्न चाहनुहुन्छ भने यहाँ यसो गरेपछि यहाँ परोठा पाक्छ।
आलु आगो मन्द बनाएर पकाउनु पर्यो। यहाँ यति परोठा पाकिसक्यो, त्यहाँ
ए आगो मन्द मन्द भएर भने बढ्छ।
छ पकाउन बाँकी। आगो ठुलो भयो। त्यहाँ परोठामा हल्का तेल लगाउँदै हुनुहुन्छ, ओइल ग्रिस गर्दै हुनुहुन्छ त्यहाँ।
परौठा बनाइसकेर रको पिठोको चाहिँ सुक्खा रोटी बनाउने तयारी। फेरि परौठा पाक्दैछ, यता रोटी बेल्दै।
ल यसरी हाम्रो परौठा रेडी भयो र खाने तयारी पनि हुँदैछ। Okay, thank you so much for watching. Video हेर्दै जानुहोला, नयाँ भ्लगको साथमा फेरि पनि आउनेछौँ है त।